दिपाजीको औँठी बैना भएको हामी कहिले हेर्न पाउँछौँ?
त्यो तिमीहरूको रोल कहिले सकिन्छ अनि कति दिन लाग्छ, कति समय लाग्छ, त्यो सबै मलाई जानकारी गराऊ।
दसैँसम्म सुटिङ गर्ने,
अनि म दसैँसम्म सुटिङ गरिरहने हो।
दसैँसम्म सुटिङ गरिने हो।
भनेपछि यसपटक पनि जिद्दले ढुङ्गा झार्नुहुन्छ।
होइन, अब अलिकति
पहिलो नम्बरमा हाय हाय माकुरी भन्ने बित्तिकै पानी झर्र परिहाल्थ्यो।
दिपा कहाँ तिमी? म त चावल होइन, तिमी न्युरोड जाने उता जाऊ न।
यसमा धेरै हिसी देखिनु भएका, सबै लुगा घरबाट ल्याउनु भएका, एउटा कोट मात्र जितु दाईको लगाउनु भएका बुद्धि तामाङजीलाई पाइन्ट पनि जितु दाईकै रहेछ। यसमा धेरै हिसी देखिनु भएका, सबै लुगा घरबाट ल्याउनु भएका, एउटा कोट मात्र जितु दाईको लगाउनु भएका बुद्धि तामाङजीलाई पाइन्ट पनि जितु दाईकै रहेछ।
जय छक्का पन्जा 3। आज राति के गरे भनिदिनुहोस्।
हजुर हजुर, यता आइदिनुहोस्।
नमस्कार। खै
हजुर, अनि जितु नेपालको त पुरै के पुरै लोपोन्मुख प्राणी जस्तो कतै देखिनुहुन्न।
के अरे नि
अनि कविराज गहतराज जस यो नृत्यको निर्देशक हुनुहुन्छ, आउनु भएको छैन?
अनुप
ए दिदी, यता लाइभ छ, जवाफ दिनु न।
हजुर
कविराज गहतराज आउनु भएको छ कि छैन?
कविजी, सबैजनालाई नमस्कार। पहिला
हजुर, यो
गीत रिलिज भयो भर्खरै पहिलो नम्बरमा। हामीले 1 2 बनायौँ, तर यो हाम्रो गीत रिलिज भयो, तर हामीलाई के लागिरहेछ भने चलचित्र नै पहिलो बनाएको जस्तो फिल भइरहेको छ। आफूले बनाएका कामहरूबाट हेरेर हामीले सिक्ने मात्रै काम हो, भएको छ गरेको छौँ भनेर घमण्ड होइन कि गर्व गर्नुपर्छ, किन नेपाली दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै श्रोताहरूले माया गर्नुभएको छ। र आज यो पहिलो गीत पहिलो नम्बरमा, हाय हाय पहिलो नम्बरमा, माकुरी पहिलो नम्बरमा, औँठी बैना मारे मैले
पहिलो नम्बरमा बैना मारे मैले पहिलो नम्बरमा, औँठी बैना मारे मैले पहिलो नम्बरमा।
ए मारे मैले पहिलो नम्बरमा।
यसमा धेरै हिसी देखिनु भएका, सबै लुगा घरबाट ल्याउनु भएका, एउटा कोट मात्र जितु दाईको लगाउनु भएका बुद्धि तामाङजीलाई पाइन्ट पनि जितु दाईकै रहेछ लगाएर अत्यन्त राम्रो नाच्नुभएका एकदम हिसी कलाकार, हास्य कलाकार हाम्रो बुद्धि तामाङजीलाई आफ्नो अनुभव कसरी नाचियो, हिलो कहाँ कहाँसम्म आउँथ्यो सबै बताइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबैलाई, नमस्कार।
लासो फ्याफुल्ला
अब अनुभव सबै फ्याटै भनिहाल्यो भने तपाईँले अहिले एकछिनपछि हँसाउनु पाउनुहुन्न होइन। के हो दाजु, यो माइकलाई यतातिर सार्यो भने
ए अहिले नसार न, अहिले त बोलाउनु।
अहिले त बोलाउ न।
अर्को मैले अनुभव कसरी सेयरिङ गर्नु,
त्यो सुटिङमा जान्थ्यौँ, त्यहाँबाट पानी परेपछि कति बजी फर्किन्थ्यौँ।
नाच्दै गर्दाखेरि अब सेयरिङ गर्नु पर्दाखेरि अब मैले अलि नाच्न जान्दिनँ भने अब दुईजना दाइ पनि सँगै हुनुहुन्थ्यो, त्यो सब्जेक्टै भन्न पाएन। सेयरिङ गर्नुपर्ने कुरै त्यो थियो। नाच्न अलिक गाह्रो लाग्छ भने दुईजना दाइ भन्दा मलाई सजिलै लाग्यो, के सेयरिङ गर्नु, अरू त त्यस्तै हो।
हजुर
तर मजा आयो गीतको जुन नाचौँ नाचौँ लाग्ने खालको गीत भएको हुनाले पनि जोस जागर चाहिँ बेसरी आएको थियो।
हजुर हजुर। यसै गरी आफ्नो सुटिङको क्रमका केही अनुभवहरू सेयर गर्नलाई हामीसँग हुनुहुन्छ।
हामी लाइभमा गइरहेछौँ नि।
जस्तो हामी लाला बाला भनेर हामी जिस्काइरहन्थ्यौँ, लाला ब्याला भन्थ्यौँ, यसपालिदेखि कोइलाला पनि थपिनु भएको छ। सन्जोग कोइरालाजी हुनुहुन्छ, उहाँलाई चाहिँ दुई शब्द।
छक्का पन्जा युनिटसँग मेरो फर्स्ट टाइम काम गर्ने मौका जुड्यो, त्यसको लागि दिपा दिदी र दिपक दाईलाई एकदमै धन्यवाद। भाग्यले नमिले पनि संजोगले मिल्न गएको हो म। यसपालि चाहिँ गीतको सुटिङमा पानीले दुःख दिँदा दिँदै पनि हामीले एकदमै रमाइलो गऱ्यौँ। सुटिङ जस्तै लाग्दैन थियो भन्दै नि, यो टिममा काम गर्दाखेरि जहिले पिकनिक गरे जस्तो हुन्थ्यो, जहिले एउटा बिहान पिकनिकमा जाँदैछु है घरबाट भनेर निस्किन्थेँ, राति घर आइपुग्दाखेरि टनाटन खाएर मस्त निन्द्राले सुत्ने माहौलमा आउँथ्यो। कहिले टेन्सन हुँदैन थियो, न प्रड्युसरको निधारमा टेन्सन न एक्टरको निधारमा टेन्सन, सबजना कमेडी गरेर एकदमै रमाइलो गर्नुहुन्थ्यो। गीत पनि एकदमै राम्रो बनेर आएको छ, त्यसमा सानो पार्ट पाउँदा पनि म एकदम खुसी छु होइन। नाच्नु पाइयो। अब आउँदो दिनहरूमा अरू इन्टरटेनमेन्ट दिपक दाई दिपा दिदीले गराउँदै जानुहुन्छ, मलाई पनि हिस्सा बनाउँदै जानुहुन्छ होला। त्यति हो, thank you.
यसपछि आफ्ना दुई शब्द राखिदिनु हुन हाम्रो शत्रु गते त्यस पछाडि अब दाल भात तरकारी पट्टिका मेरा गाउँले आफ्नै दाई, अनि दाई कहाँ छक्का पन्जाका प्रोड्युसर, अनि त्यहाँबाट त्यो दसैँमा टिका लाउनु दाई कहाँ गइरहने कुरा नि सबै थाहा पाइसक्नु भएको छ दर्शकले। अनि मेरो दादा
दक्षिणा थापन भाइ
किरण दादा, यसपालि बर्थडेमा सबभन्दा पहिला बिहानै विस गर्ने मान्छे म होइन दाइ, मुक्त कण्ठले भनिदिनु होला यहाँ होइन।
धन्यवाद। अब त्यही हो, त्यस्तै हो, त्यसरी नै हो। किन त्यही हो भनेको भने एउटा प्रुभ गरिसकेको एउटा राम्रो ब्यानरले बनाएको यो छक्का पन्जा 3 यसले सम्पूर्ण दर्शकहरूको मन जित्न त सक्छ र अझ केही रेकर्डहरू राख्छ भन्ने अझ बढी मलाई विश्वास छ। किनकि म पहिले पहिलेको छक्का पन्जा 1 2मा चाहिँ मेरो 3-4 दिनको हुन्थ्यो, सर गयो सर आयो भन्थ्यो। अहिलेको पालि चाहिँ मैले करिब करिब 24-25 दिन र यहाँ गीत शुद्ध गर्ने गरी 27 दिन जति मैले छक्का पन्जा युनिटमा काम गर्ने शुभ अवसर पाएँ।
त्यही भएर प्रोड्युसर राखेको दाइ, 2-3 सिन मात्रै खेलेको भए त आउनुहुन्छ जानुहुन्थ्यो होइन, 24-25 सिन भएर दाइ पनि प्रोड्युसर हुनुपर्छ भन्ने मान्यता राखेर हामीले दाइ र शिवर दाइलाई इन्भल्भ गराएको।
त्यही भएर
शिवर दाइलाई मिस गरिरहेको छ आज, अहिले युएसएमा हुनुहुन्छ दाइ।
निदाइरहनु भयो होला।
अनि त्यसपछि अत्यन्तै राम्रो रमणीय ठाउँमा यसको छक्का पन्जा 3 को सुटिङ गरेको छ। अब पश्चिम भेगलाई बढी अहिलेको पालि दृश्यहरू हामीले त्यहाँ बढी खिचेका छौँ र गाना चाहिँ यहाँ माथि यो उसमा अब के अरे गोकर्ण रिसोर्टमा गरेको छौँ। डान्समा चाहिँ म छैन, फिल्मी गीतमा चाहिँ अलिक बढी नै लामो आउँछ होला, तर यो उसमा चाहिँ मेरो झिलिक्क यसो सानो उ गरेको मात्रै छ, कथाले त्यही अनुसारको डिमान्ड गरेको छ।
गीतमा झिलिक्क, पछि फिल्ममा मिलिक्क पनि छ नि त।
बाँकी समग्र रूपबाट गीत अत्यन्तै राम्रो, मुखमा झुनिने, सरल, सम्पूर्ण 2 करोड 80-90 लाख दर्शकहरूले तुरुन्तै, श्रोताहरूले तुरुन्तै बुझ्ने, तुरुन्तै सुन्ने, तुरुन्तै क्याच गर्ने खालको लय बनेको छ। कोरियोग्राफर अत्यन्तै राम्रो, सुन्दर। मैले जुन दिन म डबिङ गर्ने बेला मलाई दिपाले मलाई दाइ पहिले डबिङ गर्नुभन्दा पहिले हाम्रो गीत हेरौँ न भनेर, ल हेर न त भनेर हेर, मैले 3 चोटि रिपिट गरेर हेरेँ। त्यही बेला उठेर मैले दिपालाई बधाई दिएँ। के अरे यसमा कोरियोग्राफर पनि त्यत्तिकै राम्रो छ, लोकेसन वाइज पनि त्यत्तिकै राम्रो छ, ड्रेसअप त्यत्तिकै राम्रो छ, एउटा दिल खोलेर खर्च गरेर बनाएको गाना छ। मलाई जहाँसम्म लाग्छ यसले गीतले पनि पहिलो नम्बर भनेको छ, यो गीत पनि पहिलो नम्बरै हुन पुग्छ। मेरो आशीर्वाद, सद्भाव र मेरो सद्भाव छ। धन्यवाद। जय छक्का पन्जा 3।
आदरणीय श्रोताहरू, तपाईँहरू अहिले रेडियो अडियोमा पनि यसलाई सुनिरहनु भएको छ भने विभिन्न च्यानलहरूमा, विभिन्न क्यामेराहरूमा, फेसबुकतिर पनि लाइभ कता कता छौँ हामी, धेरैतिर छौँ। यसै गरी शिशिर बाङदेल भन्नुहुन्छ, एकदमै दुई शब्द बोलिदिनु नि त हो। अनि
सबसे पहिला केदारजीलाई धेरै धेरै धन्यवाद। अनि छक्का पन्जा 3 टिमलाई, दीपकजी, दिपाजी र सम्पूर्ण युनिटलाई मेरो पहिलोचोटि यो उहाँहरूसँगको काम र
सङ्घ
एउटा अझ पनि काम जारी छ। यो सुटिङ अब लगभग लगभग दसैँमा मात्रै सकिन्छ होला। त आजबाट अब यो फेरि जनजिब्रोमा झुन्डिने गीत, यो म त अघि लाग्ने बित्तिकै नाचिहालेँ। म सायद अब मुद्दै हाल्नु पऱ्यो भने मैले जित्छु, पहिलो नाच्ने मान्छे म यो गीतमा आज। र यो रेडियो अडियोको प्राङ्गणमा रेडियो अडियोलाई पनि धेरै धेरै धन्यवाद। आज अब यो साउनको सोमबार, आज पहिलो सोमबार भन्ने चाहिँ भनिरहनु भएको छ। र फेरि पनि सबै एज एन होल व्रतको हिसाबले पहिलो सोमबार त फेरि पनि सम्पूर्ण युनिटलाई र त्योभन्दा पनि सर्वप्रथम मैले अघि नै टक्राउनु पर्ने यहाँहरू जतिजना पनि आउनु भएको छ सञ्चारकर्मी सब तपाईँहरूलाई मुरी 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 धन्यवाद।
पहिलो हो कि दोस्रो? दोस्रो हो। ए ए
Thank you very much.
तपाईँको Thank you नभन्नु, कुरा बाँकी छ।
जय छक्का पन्जा। अनि के अरे किरण केसी दाईलाई दाल भात तरकारीको लागि अग्रिम अग्रिम शुभकामना दाइ, अहिले नै इन एडभान्स। जय होस्, जय होस्, जय होस्।
दाइलाई मेरो पनि धेरै धेरै शुभकामना। अनि बाँकी छ, तपाईँ बस्नु, माथि माइक राख्नु।
ज्यू।
अनि छक्का पन्जाको सुटिङको क्रममा चाहिँ उहाँको चाहिँ विशेष गरी उहाँ चाहिँ एकदम गीत गाइरहने, गुनगुनाइरहने, एकदम जुनसुकै बेला पनि एकदम जागरुक रहिरहने, ताजा फ्रेस रहिरहने अनि उहाँले गाएको सुनेपछि अरूले पनि गाउनुहुन्थ्यो कि अलिअलि गाएपछि वाह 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 कस्तो राम्रो कस्तो राम्रो भनिदिने। त्यसपछि त्यो मान्छे दिनभरि गीत गाएको गाइ हुने। सबै कलाकारलाई त्यसो गरी गरिकन बसी नसक्नु, एकछिन आराम गरेर सुतौँ भने पनि ऊ पनि गीत गाउने, ऊ पनि गीत गाउने, ऊ पनि किन गाएको रहेछ भनेको त उहाँ बाङदेल सरले तपाईँको स्वर त एकदमै राम्रो भनेर उचालिदिनु हुँदो रहेछ। त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
अब हजुर गायक गायिकालाई एकैछिनपछि भन्ने कुरा भयो।
के हो तिमीहरूको रोल कहिले सकिन्छ अनि कति दिन लाग्छ, कति समय लाग्छ, त्यो सबै मलाई जानकारी गराऊ अनि म दसैँसम्म सुटिङ गरिरहने हो भन्ने खालका कुराहरू थियो।
दसैँसम्म सुटिङ गरिने, दसैँसम्म सुटिङ गरिने हो।
वास्तवमा दाइ एकदमै मिजासिलो हुनुहुँदो रहेछ, हेर्दाखेरि एकदमै बोल्ड आवाज, जुन आवाजले म पनि थर्केको थिएँ सुरु दिन, तर पछि दाइलाई थर्काउन पाएँ। Thank you so much. र किरण दाजु हामीसँग हुनुहुन्छ, जहिले पनि हामीलाई आशीर्वाद दिइरहनुहुन्छ। र मेरो प्रिय साथी दिपकजी, हाम्रो ठुलो प्रोड्युसर दिपकजी, अनि जेठो प्रोड्युसर दिपकजी, अनि सानसानो प्रोड्युसरहरू माग्नुजी, अब के भन्छ जितुजी, मुन्द्रे,
जेठो जेठो जेठो
सानो होइन माइलो।
ए माइलो माइलो, अनि कान्छी प्रोड्युसर चाहिँ मै हो, कान्छी प्रोड्युसर, अनि रेडियो अडियो पनि प्रोड्युसर हो, त्यही भएर आज यहाँ फ्रीमै खुवाइरहेछन्, ठिकै छ, केही छैन।
बुढा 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 प्रोड्युसर।
नवराज दाई, शेरबहादुर दाई सबैजना हुनुहुन्छ। उहाँहरू बिना वास्तवमै फिल्म गर्न एकदमै गाह्रो छ। आज फिल्म निक्लियो, गीत निक्लियो, तर यो गीतको पछाडि धेरै हातहरू छन्, त्यो हातहरूलाई म सलाम गर्न चाहन्छु। Thank you so much.
धन्यवाद दिपाश्री दिदी। हात तथा घातहरू सबैलाई धन्यवाद भन्दै जानुभयो। अब हाम्रो प्रोड्युसरहरूमध्येको अर्को सर जितु सर, जितु दादा मेरो लाला, नाच्दाखेरि कम्मर मर्काउँदाखेरि जितु दाई चाहिँ बिहान उठेपछि जहाँ जुन देशमा जहाँ पुगे भए पनि जुरुक्क उठेपछि 6.5 किलोमिटर दौडेर मात्रै आएर चिया खाने उहाँको एउटा बानी छ।
लाइभमा के के आइरहेछ? लाइभमा एन्सर क्वेसनहरू एक दुईवटा दिनु न हामीलाई।
त्यसले एकदम स्लिम भएर कम्मर पातलो बनाएर नाच्नु भएको छ।
आज राति के गरे भनिदिउँ सबैको। हामी हेटौँडा गएको थियौँ हिजो गफ गर्दै, आज सँगै हामी फर्केको, घर गएर के के नै गरेर आयो होला भने त कोट चाहिँ फेरेर आएको रहेछ।
कोट फेरेर होइन, म उताबाट आएपछि थकाइ लागेको थियो, अनि एकछिन म यसो ढल्किएको थिएँ, अकस्मात लाइभ सुरु भइसक्यो भने भएर म यस्तै जस्तो सुतेको थिएँ त्यस्तै कुदेको,
Thank you दाई, कुशल होला।
लाइभ नै आएको।
लाइभै आएको।
Thank you very much सबैलाई, आदरणीय राजेन्द्र दाई, किरण दाई, शिशिर दाई, दिपक दाई, दिपा दिदी, अनि बुद्धि दाई, सम्झक दाई, सम्झना दिदी लगायत सबै, अब यहाँ दिपा दिदीले नाम लिइसक्नुभयो, सम्पूर्ण मिडिया पर्सनहरू, मेरो आदरणीय सरहरू, तपाईँहरूको यो जुन उत्साह, जुन जोस छ हाम्रो चलचित्रप्रति, हाम्रो आजको प्रदर्शन भएको गानाप्रति जुन प्रकारको एउटा कौतूहलता छ, त्यसको लागि एकदमै आभारी छौँ हामी। म अलि ढिलो भयो, न्यु रोडमै थिएँ, 2 बजे हिँड्दा त ठिकै हुन्छ, यहाँ आएछ हल्ला हल्ला सबै भनेको त सिंहदरबारमै आधी त त्यहीँ बित्यो, जाममा परेँ। तल आएको, तलको सेक्युरिटी दाइले पनि क्या तपाईँ त ढिलो भइगयो नि, गीत बजिसक्यो भने कस्तो लाग्यो भने त खायो हान्यो, यो फिल्म त खत्रै हुन्छ भन्नुभयो। उहाँकै आवाज एक खुसी लाग्यो। लिफ्ट थिच्छु माथि 7मा पुगेको छ, आउँदै आउँदै दौडिने जस्तो भइसक्यो। त्यो हतार हतार आएँ। सुन्दा एकदमै रमाइलो लाग्ने गीत हामीले सुरुमा सुन्दै थियो र यसपालिको सौभाग्य हामीले आदरणीय राजेन्द्र दाईको शब्द पायौँ र हाम्रो सङ्गीतकार दिपकजी, गायक डेभिड भाइ, त्यसै गरी गायिका हाम्रो बिन्दु बहिनी, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले राम्रो गाइदिनु भयो। र यो गीत छनौट गर्दाखेरि चाहिँ हामी पहिले पहिले मैले देख्थेँ कि चलचित्र बन्नुभन्दा पहिले चाहिँ गीत रेकर्डिङ गरेको, रेकर्डिङ हुँदै रेकर्डिङ स्टुडियोमा निर्माता निर्देशक बसेको, यहाँ कानमा चाहिँ गायकले लगाएर गएको, यस अर्को टेक अर्को टेक यहाँ यस्तो मिलाएको, त्यो देख्दाखेरि हाम्रो पनि त्यसै गर्ने भन्छु, हाम्रो चाहिँ कहिल्यै त्यस्तो भएन। दिपकजीले एउटा उ गर्नुहुन्छ, सुन्नुहुन्छ, ल ठिक भयो ठिक भयो भनेपछि र एउटा गजब चाहिँ के भने अस्ति हामी स्टुडियोमा गएर भन्यौँ, यो चाहिँ सङ्गीतकारलाई छोडिदिउँ, उहाँले के हाल्दा ठिक हुन्छ, कसलाई गाउन लाउँदा ठिक हुन्छ, कसरी बजाउँदा ठिक हुन्छ, सुशील दा ठिक हुन्छ कि सारङ्गी रेट्दा ठिक हुन्छ, उहाँले नै गर्नुहुन्छ त्यो, उहाँकै जिम्मा। यो ऊ भन्ने इन्टरफेयर केही पनि छैन, जसरी हुन्छ राम्रो आओस् भन्ने नै उद्देश्य रहन्छ। र त्यही अनुरूप हामीले योपालि चाहिँ दिपक शर्मा भाइकै गीतलाई चाहिँ रोज्यौँ र एकदमै राम्रो छ गीत। अब हामीले राम्रो भन्ने त भन्छौँ नि, किनभने पैसा पनि राम्रै गएको छ, टाइम पनि राम्रै गएको छ, हामीलाई हर चिज हामीलाई राम्रा लाग्छन्, तर हामी यस्तो पेसामा छौँ, हामीले गरेको काम दर्शकलाई हेर्दा राम्रो लाग्नुपर्छ। त्यस कारणले यो गीत सुन्दा र विभिन्न माध्यमबाट हेर्दा दर्शकलाई राम्रो लागोस्, फेरि हेरौँ जस्तो लागोस्, छुटेकालाई पनि हेत्तेरी छुट्यो मेरो भनेर हतार हतार जस्तो मलाई लाग्छ। अब संसारभर यो गीत रिलिज भएको छ, कति कामबाट आउँदै हुनुहुन्छ होला, जस्तो अमेरिका लगायत कति देशमा त राति भएको छ, झसक्क यसो टोइलेट जानु बिउझँदा ए छक्का पन्जा गीत आएको छ, हेर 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 हेर। अब हाम्रो जस्तो घुमिया कम्बर भने जस्तै त्यो नेट घुम्दैन, उहाँ त खोल्ने बित्तिकै आइहाल्छ। त्यतिखेर एउटा हेरेर नि सुत्ने अवस्था सिर्जना होस् र भन्ने हामीलाई लाग्छ र अत्यन्तै मेहनतका साथ गरेका छौँ। र यसको विशेषता भनेको अहिले खोलिदिइहाल्छु। मलाई सुमन गिरी भान्जाले मामा त्यो हाम्रो बुद्धि दाईको बुद्धिको लुगा भएन कि मामासँग छ भनेपछि मसँग थियो, अनि मसँग 5-6 वटा कलरका कोट थिए, ए 5-6 वटा रहेछ भन्ने त भयो नि त, कुन दिउँ कुन दिउँ जस्तो लाग्यो कि मान्छे हो नि त होइन, यो चाहिँ म लाउँ कि यो चाहिँ बुद्धिलाई दिउँ जस्तो, होइन राम्रो चाहिँ दिन्छु भनेर दिएको। तपाईँहरूले पनि यदि फिल गर्नुहुन्छ यो गीत हेरेपछि बुद्धिजीलाई जति ह्यान्डसम कसैलाई पनि देखाएको थिएन। प्यान्ट पनि मेरै हो, कोट पनि मेरै हो, मैले निलो दिउँ कि जस्तो लागेको थियो, अनि त्यो दिएको त यति जे गरे नि हिसी देखिन्छ भनेको, मान्छे पनि गोरो नचाइ पनि त्यस्तै यस्तो गरेको छ, मलाई यति खुसी लागेको छ बुद्धि भाइले। र हाम्रो हाइट मिल्या हुनाले नि लुगा मिल्या हो, त्यो सँगसँगै हाम्रो मन पनि मिल्छ। त्यसरी नाचियो। अब यो नाच्ने कुरा चाहिँ नगरौँ, हामी कसरी नाचेका छौँ के छौँ भन्ने कुरो जे जति जान्ने गरिरहेछ। म यतिखेर चाहिँ हाम्रो दिपिका प्रसाईजी, प्रियङ्का कार्कीज्यू, त्यसै गरी वर्षाजी, हाम्रो स्वस्तिमा खड्का लगायत हामीसँग नाच्ने सन्जोग भाइ यहीँ भइहाल्नुभयो, सबैलाई सम्झिन चाहन्छु। र सबै हाम्रो पुरुषोत्तम प्रधानजी लगायत हाम्रो निर्माताहरूको टिम सबैप्रति म आभारी छु। यसरी नै माया सद्भाव पाऊँ। कमेन्ट अहिले त त्यस्तो छैन, ढाक्न छल्न पर्ने, नराम्रो चिजलाई राम्रो भन्न पर्ने, यस्तो भयो उस्तो भयो भन्न पर्ने कुनै केही छैन, किनभने सबै कुरा छर्लङ्ग हुन्छ। कमेन्ट गर्नेले त्यहीँ गरेको हुन्छ। पहिले केही गीतहरूमा उसमा नराम्रो लाग्यो भने नराम्रै लेखिन्छन्, अहिले कसैको डर धम्की केही छैन, नराम्रो लेखामा अहिलेसम्म कसैलाई थुनिया पनि छैन। त्यसैले जे लेख्ने पनि छुट छ दर्शकलाई, दर्शकले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया व्यक्त गरून् र मिडियालाई पनि जस्तो लाग्छ त्यस्तै कुरा आओस् र दर्शकलाई पनि कुनै झुक्क्याउनु पर्ने छैन भन्दै म ढिलो आएँ, यसको लागि क्षमा प्रार्थी छु। यहाँहरू सबैप्रति आभारी छु। Thank you very much, नमस्ते। जय छक्का पन्जा 3।
यसमा जितु दाईले भन्नुभएको कुरासँग सहमत छु म। विशेष गरी यो गीत कति दुःख गरी खिचियो भन्ने विषयमा चाहिँ कसैले पनि भनेनन्, म अलिकति सेयर गर्छु। यसमा चाहिँ पहिलो दिन गयो, मेकअप गऱ्यो, त्यस पछाडि सबै कोरसहरू कतिजना 100-150 हुनुहुन्थ्यो होला, सबैको मेकअप गऱ्यो, खाजासाजा खायो, सबै रेडी भयो। पहिलो नम्बरमा हाई हाई माकुरी भन्ने बित्तिकै पानी झर्र परिहाल्थ्यो, होटलभित्र छिर्यो अनि मजाले ककसका कुरा काट्यो, के के भन्यो, बस्यो। बस्दा बस्दा ल रात पऱ्यो है, लामखुट्टे पनि आउनु थाल्यो, झ्याउकिरी पनि कराउनु थाल्यो बाहिर, जाउँ घर भन्यो, घर फर्क्यो। अनि फेरि भोलिपल्ट ल है बिहान 7 बजे एकदम इङ्ग्लिस टाइम भनेर अनि 7 बजे फेरि गयो, मेकअप गरेर खाजासाजा खायो, उसले पनि खाजा खायो, लुगा लगायो, के गरेर चिटिक्क पऱ्यो, एक सर्ट जति पहिलो नम्बरमा हाई आइसक्यो पानी, जाउँ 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 भित्र जाउँ भित्र जाउँ भन्दा भन्दै 6 दिन लगाएर बल्ल बल्ल यो चाहिँ खिचिएको छ। र यसमा नृत्यको कुरा त जितु दाइले अघि भनिहाल्नु भयो, कनी कुथी बल्ल बल्ल हल्लिएर अलिअलि हल्लिया छौँ। नाच्न जान्नेहरू जान्ने नै हुनुहुन्छ, नजान्नेहरूको बिजोग छ। र एउटा कुरा के भन्दा जिन्दगी भनेकै सिकाइ रहेछ। जिन्दगी डान्स सिक्दा सिक्दै कलाकारिता सकिने हो, कहिलेसम्म सिक्ने हो, कहिले जान्ने हो होइन। जानिसक्दाखेरि अब 50 वर्ष भयो फिल्म खेलेको भन्ने जस्तो होला जस्तो भइसक्यो। अघिल्लो फिल्ममा पनि सिक्दैछ, पछिल्लोमा अलिअलि चाहिँ प्रगति गरेका छौँ, अलिअलि चाहिँ अलि थोर थोर जान्न थालेका छौँ। र जिन्दगी नै सिकाइ हो, कसैले लेख्न सिक्दै हुनुहुन्छ होला, कसैले डाइरेक्सन सिक्दै हुनुहुन्छ होला, कसैले चाहिँ नाच्न सिक्दै हुनुहुन्छ, कसैले अभिनय सिक्दै सिक्दा सिक्दै हामी यसरी अगाडि बढिरहेका छौँ। ठुलो कुरा दर्शकहरूको माया नै हो, दर्शकहरूले त्यसैलाई मिलाएर हेरिदिनु भएको छ, ए यतिसम्म चाहिँ नाचेछ है भन्ने हिसाबले हेरिदिनु भएको छ। र हामी पनि सिकाइकै क्रममा हो। जुन दिन मान्छेले मैले बुझेँ भन्ठान्यो त्यही दिनबाट त्यसको चाहिँ उधोगति सुरु हुन्छ अरे। त्यस्तो नहोस्, हामी सिक्ने क्रममै छौँ, सिक्दै गइ नै रहन्छौँ र तपाईँहरूको मायाको खाँचो छ, हेरिदिनु होला। धेरैवटा च्यानलहरूले यहाँबाट लाइभ गरिरहनु भएको छ, फेसबुक पेजहरूलाई लाइक गरिदिनु होला, यो युट्युब च्यानलहरूलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै नेपालीहरूका बिच पुर्याइदिनु होला यो गीतलाई भन्ने म अनुरोध गर्न चाहन्छु। र यसमा लास्टमा हाम्रो दादा दीपक दादालाई आफ्नो दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ अहिले सुन्दै हुनुहुन्छ, रेडियो अडियो पनि सुन्दै हुनुहुन्छ है, अरू सबै च्यानलका साथसाथै।
सबैभन्दा पहिला अहिले लाइभबाट जसले हेरिरहने सम्पूर्ण दर्शकहरूलाई मेरो एकदमै ढोग छ, नमस्ते छ। अनि यो लाइभसँग जोडिदिने हाम्रा पत्रकार साथीहरूलाई पनि नमस्कार छ। म अब पर्सनली नाम लिन्न किनभने दिपाजीले यो काम गर्नुभएको छ। वास्तवमा म किन पूर्ण छु व्यक्तिगत रूपमा भने म त्यस्तै भुलक्कड टाइपको छु र यो चिज कसलाई सम्झिनु पर्ने, कसलाई thank you भन्नुपर्ने, कतिपयलाई धन्यवाद भन्नुपर्ने काम दिपाजीले र मेरो साथीहरू, मेरो विशेष गरेर जितु नेपालजी, माइने भाइ बिना त म केही पनि होइन। उहाँहरूको यस्तो सपोर्ट छ कि र खम्बा जस्तो सपोर्ट छ, त्यस कारणले गर्दा म आज यहाँ छु, अदरवाइज पोसिबल थिएन। र अरू दाईहरू, मेरो टिमको दाईहरू सबैको आशीर्वाद छ। म यतातिर जान्न अब, किनभने म मूल कुरा भन्छु, धेरै कुरा आइसकेको छ। खालि चलचित्रको बारेमा मात्र केही भन्छु, जुन चिज मेरो अनुभव हो त्यो कुरा सेयर गर्छु। सबभन्दा पहिला गीतको कुरा गर्नुपर्दाखेरि मैले अघि अलिकता जितु नेपालजीले जोड्नुभयो, हामीले सङ्गीतकारलाई पूर्ण अधिकार दिन्छौँ गीत बनाउँदाखेरि। हामीलाई प्रेसर पनि थियो, दुईमा फेरि यो गीत पनि चोरीको भयो, यो गीत पनि योसँग मिल्यो भन्ने एकदम प्रेसर पनि हामीलाई एकदमै झेलिरहेको छौँ। किनभने को मान्छे चाहन्छ चोर्न, सकेसम्म त सिर्जनै होस् भन्ने चाहन्छ। र त्यो किसिमको मानसिक दबाबमा पनि थियौँ हामी कि त्यो छ। अनि जति जति सफलताको सिँढी चढ्दै जान्छौँ त्यति त्यति जिम्मेवारी र त्यति त्यति प्रेसर क्रिएट हुन्छ। अहिले पनि मलाई एकदमै प्रेसरमा थिएँ म, तर अहिले प्रारम्भिक एकदमै राम्रो रिपोर्टहरू आइरहेको छ, त्यसले गर्दा ह्याप्पी छु। अनि जस्तो दीपक शर्माजीलाई जस्तो गायकहरू हाम्रोमा हामी कहिले पनि भन्दैनौँ कि यो गायक किन, कसले गीत गाउँछ म भन्दिनँ, किनभने सङ्गीतकार भनेको डिरेक्टर हो, त्यो म्युजिकको डिरेक्टर हो। त्यस कारणले उसले जो गाउनु दिन्छ हामी कहिले पनि यो किन ल्याएको, को उहाँ पनि भन्दैनौँ। हामी खालि करेक्सन छ भने भनिदिन्छौँ, नत्र भने प्रायः हाम्रोमा भर्खरै सुरु गर्नुभएको, करियर सुरु गर्नुभएको गायकहरूले धेरै गीत गाउनुभएको छ र त्यसको रिजल्ट राम्रो पनि आएको छ। उहाँको आशीर्वाद लागेको छ सायद, किनभने उहाँहरूको त्यो फिलिङ्स आएको छ। गीतको विषयमा यो हो। अब चलचित्रको विषयमा पनि हामीलाई के एउटा प्रेसर छ भने छक्का पन्जा 1ले एउटा माइलस्टोन सिद्ध भयो, छक्का पन्जा 2 पनि ब्लकबस्टर भयो व्यावसायिक रूपमा भने केही कमजोरीहरू टिपाउनु भएको छ दर्शकले छक्का पन्जा 2 सँग सम्बन्धित। यहाँ छक्का पन्जा कोही 1 जस्तो भएन, कोही विषयवस्तु कोही अलिकता कमजोर भयो अथवा के भयो, यी सबै चिजलाई हामीले यो चलचित्रमा, तेस्रो चलचित्रमा आउँदा सकेसम्म सुधारेका छौँ, जुन हामी दसैँमा चलचित्र लिएर आउँदैछौँ। र यहाँहरूको सद्भाव, दर्शकहरूको सद्भाव छ, त्यसलाई कायम राख्न चाहन्छौँ। र हामी एउटा टिम छौँ र यो टिमको कारणले गर्दाखेरि नै यहाँसम्म आएका छौँ। र आज धेरैजना जोडिनु भएको छ, केही साथीहरूले एज अ गेस्ट एक्टिङ गर्नुभएको छ, आफ्नो नाम मेरो यहाँ छ तैपनि सबै कुरा बिर्सेर एक्टिङ गर्नुभएको छ। अघि भने जस्तो गरेर यति धेरै कलाकार छौँ कि हामी नाम भन्न म सम्झिन सक्दिनँ। र सबैलाई thank you भन्न चाहन्छु, इन्टायर सबैलाई। र जहाँसम्म अघि सुटिङको कुरा छ, गीत यो पटक हामीलाई के गाह्रो भयो भने गीत प्रेसर पनि थियो, राम्रो गर्नुपर्ने पनि थियो। र अब बजेटको कुरा गर्नुपर्दाखेरि अहिलेसम्म छक्का पन्जाले बनाएका गीतहरूभन्दा अलिकता आर्थिक भार धेरै पनि खप्नु पऱ्यो यो गीतमा, किनभने एकदम महँगो लोकेसन, त्यसमाथि डेलीको पानी, यसले गर्दाखेरि यो सबैभन्दा महँगो गीत पनि बन्न गएको छ। तर मलाई यो महँगो भन्दा पनि सबभन्दा प्रिय गीत होस् भन्ने चाहन्छु, किनभने पैसा भनेको चिज चाहिँ त्यो सही ठाउँमा खनाएको छ भने त्यसले प्रतिफल पक्कै पनि दिन्छ। त्यस कारणले म धेरै लामो बोल्न चाहन्न। म सबैलाई thank you भन्न चाहन्छु, जसको नाम छुट्यो thank you भन्न चाहन्छु। स्पोन्सर्सलाई विशेष गरेर पनि धन्यवाद भन्न चाहन्छु। आइएमईलाई सबैभन्दा बढी भन्न चाहन्छु, किनभने हाम्रो फिल्म नै आइएमई छक्का पन्जा भएको छ, उसले सुरुदेखि नै सपोर्ट गरेको छ। टाटालाई thank you भन्न चाहन्छु, सेबीलाई thank you भन्न चाहन्छु, टुबकलाई thank you भन्न चाहन्छु, र हाम्रो प्लम्बर पाइपलाई thank you भन्न चाहन्छु र धेरैजना हुनुहुन्छ। र एपी वान टेलिभिजनलाई पनि thank you भन्न चाहन्छु र अरू सबैलाई thank you भन्न चाहन्छु। अरू केही हामी जिज्ञासा, अब ट्रेलर अब हामी सिनेमा कम्प्लिट गर्दै लाग्छौँ र ट्रेलरको बेलामा चाहिँ पत्रकारहरू साथीहरूसँग इन्टरेक्सन पनि हुन्छ। त्यति बेला हामीले इन्टरेक्सन कार्यक्रमलाई अलिक पर सार्यौँ, किनभने चलचित्रको बारेमा सोधिने हो, त्यो ट्रेलरको बेला एकदमै राम्रो जस्तो लाग्छ मलाई, किनभने ट्रेलरले एक किसिमको लुक फ्याँकेको हुन्छ। र अहिले हामी सबैको ध्यान चाहिँ सिनेमालाई चुस्त बनाउनु, जसरी अहिले गीतको प्रारम्भिक रिपोर्ट राम्रो आयो, त्यसै गरी चलचित्र हामीहरू चाहिँ हाम्रो जुन एकजुट भएका छौँ त्यो चाहिँ राम्रो चलचित्र बनाउनलाई हो, पैसा कमाउनलाई दोस्रोमा हो भन्ने चिज हामी सिद्ध गर्न चाहन्छौँ त्यो यसपटक। र अरू साथीहरूले पनि धेरै हेल्प गर्नुभएको छ, सबैलाई thank you भन्दै म सायद अब उहाँ बोलेर कहिले नथाक्ने डाइरेक्टर हुनुहुन्छ, एकदमै हामी सबलाई जोड्ने काम उहाँले गर्नुभएको छ र म अब बाँकी चिज उहाँलाई भन्न दिन्छु।
तिमी भुलक्कड म बोलक्कड।
होइन, म भुलक्कडको एउटा दिइहाल्छु, एउटा खोलिदिइहाल्छु। यतिसम्म भुलक्कड हुन थाल्नु भएको छ अहिले हाम्रो दिपकजी सिनेमातिर लागेर। न्यु रोडतिर जानु लाग्छ नि, चाबेलतिर जानुहुन्छ। अनि दिपाजीले पनि दिपक कहाँ तिमी, म त चाबेल, होइन तिमी न्यु रोड जाने हो, उता जाऊ न भन्नुभएको छ। अन्दाजै भन्नु।
हस् हस् मन्द्र। वास्तवमा अहिले मैले माइक लिएको कारण चाहिँ के छ भने हामी सबैजना फेसबुक लाइभमा छौँ, तर पनि अब कसै कसैले क्वेसन सोध्न चाहनुहुन्छ नि त, धेरैजनाले खालि उहाँहरू मात्रै बोलिरहनु भएको छ, केही कुरा सोध्न पाए नि हुन्थ्यो भन्ने गुनासोहरू हुनसक्छ नि त। त्यस कारणले गर्दा मैले मिडिया एनपीबाट यहाँ क्वेसन आएको छ भनेर सुने, सो त्यही भएर।
एउटा यहाँ चाहिँ आएको छ, फेसबुक लाइभमा प्रश्न आएको छ, दिपाजीलाई नै छ यो प्रश्न है। गीत एकदमै राम्रो छ, तर दिपाजीको औँठी बैना भएको हामी कहिले हेर्न पाउँछौँ?
Thank you. औँठी बैना मारे मैले पहिलो नम्बरमा, यो औँठी बैना मारे मैले पहिलो नम्बरमा भनेर गीत मात्रै निकाल्यौँ। औँठी बैना मारे मैले यही सालमा भनेर चाहिँ राजेन्द्र दाइले लेख्नुपर्छ जस्तो छ गीत। राजेन्द्र दाइले कहिले लेख्नुहुन्छ त्यसले मार्ने होला औँठी, त्यही होला। तर जिज्ञासाको लागि धन्यवाद मित्रलाई। यो विवाह भन्ने कुरा थाहा हुँदैन, गड नोज भन्छ, त्यस कारणले गर्दा मेरो के भन्छ शुभेच्छुक हुनुहुन्छ उहाँ मेरो राम्रोको लागि।
अब यो प्रश्न चाहिँ
Thank you. Vijayji पनि आइसक्नु भएको छ यहाँ। मैले अनुपलाई पनि देखिरहेको छु, अनुप हाम्रो फरक कोड, अनुपलाई पनि देखिरहेको छु। सबैजना जोडिरहनु भएको छ। हामीलाई यति धेरै माया गर्नुहुन्छ मिडियाको साथीहरूले कि यिनीहरूको राम्रो नै हाम्रो राम्रो भनेर सोच्नुहुन्छ। र आजदेखि चाहिँ हाम्रो गीत रिलिज हुँदैछ भन्दाखेरि यति धेरै दर्शक श्रोताले चाहिँ सेयर गर्नुभयो नि हाम्रो यो पोस्टर। मलाई यति खुसी लाग्यो, सबैलाई चासोको विषय छ र यो चासोको विषयलाई नै वास्तवमा मध्यनजर गरेर हामीले पैसाभन्दा पनि समय हुन्छ नि, कहिलेकाहीँ 65 दिन लाग्दा पनि सुटिङ सकिरहेको हुँदैन, त्यो कारणले गर्दाखेरि खर्चको पनि केही माइना नराखिकन हामीले काम गर्छौँ र यो सबै पूर्ण रूपमा दर्शकलाई नै जान्छ यसको क्रेडिट, किनभने एक बनाएर हामीले यति धेरै कमाइदिनु भयो, दुई बनाएर यति धेरै कमाइदिनु भयो, तिनमा त तिमीहरूले खर्च गर्नुपर्छ भनेर हामीले खर्च गरेको हो। र यो गीतमा अहिले सबैजनाले फेसबुकमा र हाम्रो युट्युबमा पनि हाइलाइटबाट जुन मैले कमेन्टहरू देखिरहेको छु, एकदमै राम्रो खर्च गर्नु भएको रहेछ भनेर पनि देखिरहेको छु। कृष्णजी के प्रश्न छ? हस्, thank you. 32,550, यो चाहिँ भोटमा भोट आउँछ नि, विपक्ष प्रत्यक्ष। विष्णुजी पनि आइसक्नु भएको छ। 814 कमेन्ट छ। उत्सवजी केही छ सोध्नुपर्ने? विजयजी, मदन, मधु सोधन बाबा।
एउटा अर्को प्रश्न छ यहाँ है, छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ भनेर धेरैजनाले सोध्नु भएको छ।
हजुर,
यो प्रश्न सही प्रश्न पनि भयो, किनभने धेरैको अहिले मलाई आज खुसी लागिरहेछ भनेर हाल्यो भने छक्का पन्जा 2 कहिले आउँछ, खुसीको छोड भनेर लेख्छन्। अनि बिहामा जाने, बिहामा गइराख्न 2 हालेर जा। आजकल यो कमन क्वेसन भइसकेको छ र मैले भन्नु नै पर्छ। मैले वास्तवमा त्यो यो सिनेमा रिलिजभन्दा अगाडि नै छक्का पन्जा 2 भन्दा रिलिजभन्दा अगाडि के भनेको थिएँ भने छक्का पन्जा 2 कमसेकम 2 वर्ष आउँदैन युट्युबमा भनेर घोषणा गरेको थिएँ। तर यति धेरै प्रेसर आएको छ, आज राजेन्द्रले पनि लेख्नु भएको थियो, मैले लेखेको थिएँ। अब हामी त्यो समय अवधिलाई घटाउँदैछौँ एक नम्बर। अब ट्रेन्डको कुरा यो चाहिँ किन गरेको भने 5 महिनामै 4 महिनामै युट्युबमा किन नहालेको भने अलिकति बानी पनि बिग्रियो कि यो फिल्म त अब 1-2 महिनापछि युट्युबमा आइहाल्छ नि भन्ने बानी पनि बिग्रियो। त्यो पनि किनभने चलचित्र हलमा गएर हेर्नुपर्छ, जस्तो बलिउडमा एउटा सिनेमा ट्रेन्ड छ हलमै गएर हेर्ने, त्यो ट्रेन्ड हामीमा बिस्तारै डेभलप हुँदैछ त्यो पनि। अनि अब 2 वर्ष नगरौँ, अब चाहिँ हामी सकेसम्म चाँडै त्यसलाई ल्याउने कोसिस गर्छौँ। तर एटलिस्ट
चाँडै भन्नाले 1 वर्ष 6 महिना
एक वर्ष होइन, एक वर्ष 5, 8, 7, 8 महिना भइहाल्यो। अब 3-4 महिनापछि हामी जस्तो 3 हलमा आउँछ, 2 हामी युट्युबमा आउँछ, यसरी छोडिदिइहाल्छौँ सकेसम्म।
युट्युबमा आउन सक्छ।
किनभने यति धेरै दर्शकको प्रेसर भनेको त्यो पनि ठुलो प्रेसर हो, तपाईँले भनेको चिजलाई फलो गर्नुपर्छ, त्यस कारणले आउँछ। मलाई लाग्छ विष्णुजी केही सोध्नुहुन्छ, सकेसम्म यो गीत र फिल्मको मात्र सँग सम्बन्धित होस्। हजुर, उहाँले सोध्नु भएको छ, यहाँ लाइभमा नदेखेला, उहाँले सोध्नुभयो गीत फिल्म रिलिजको बारेमा भनिदिनुहोस् र छक्का पन्जा 3 को स्ट्रेन्थको बारेमा भनिदिनुहोस् भनेर सोध्नु भएको छ। मैले रिपिट गर्ने क्वेसन। मैले गीतको बारेमा त अलमोस्ट भनिसकेको छु। सिनेमा चाहिँ दसैँमा लाग्छ र एक्ज्याक्ट डेट र कति गते हो भन्ने कुरा चाहिँ अब काम गर्दा गर्दा क्यालेन्डर पनि पठाउनु पाएको छैन। दसैँ चाहिँ हो। अब दसैँ भनेको घटस्थापनादेखि सुरु हुन्छ, घटस्थापनाको दिनदेखि पूर्णिमाको दिनसम्म हुनसक्छ भने मतलब अगाडि नै हुन्छ। घटस्थापनाबाट अनि हामी कुन दिन बेस्ट छ, घटस्थापना अथवा घटस्थापनाको भोलिपल्ट अथवा पर्सिपल्ट अथवा फुलपाती, त्यो चाहिँ हामी चाँडै जानकारी गराउँछौँ त्यो बारेमा। र मुभीको स्ट्रेन्थको बारेमा चाहिँ भने हाम्रो सधैँ मुभीको स्ट्रेन्थ भनेको कन्टेन्ट हो। हामी वास्तवमा कमेडियनहरू हौँ, जसलाई हास्य कलाकार भन्छौँ, सिनेमाको मेन स्ट्रिमको मान्छे पनि थिएनौँ। अहिलेसम्म हामीलाई यहाँसम्म ल्याएको लाग्छ मेरो विचारमा सिनेमाको कन्टेन्टले हो। र कन्टेन्ट चाहिँ जस्तो छक्क होइन आफैमा, र सिनेमामा यस्तै तपाईँले हाम्रो चाहिँ के हामी ट्विस्टसँग खेल्ने बानी छ, सिनेमामा पनि ट्विस्टहरू हुन्छ, भनेपछि यो गीतलाई पनि ट्विस्ट मान्नु होला। र यसको जवाब चाहिँ पछि आउँछ। तर जस दुईजना नायिकासँगको मेरो केही सम्बन्ध चाहिँ विशेष सम्बन्ध छ भन्ने चाहिँ देखाउँछ, यति चाहिँ भन्नु मिल्छ।
दाइ यसपालि गीतमा झमेला नआओस् भनेर कतिको चनाखो हुनुभयो?
एकदमै धेरै मलाई थाहा छ कि म कति मानसिक पीडा भोगेको छु मैले दुईमा। दीपक राजगिरी चोर, दीपक राजगिरीले गीत चोर्यो होइन, चोरहरू अब होइन, यो यसले चाहिँ पनि त एक किसिमको प्रेसर त क्रिएट गर्छ नि। अनि त्यस कारणले गर्दा म सचेत थिएँ। दीपक म मात्र होइन, प्रेसर सबैलाई, दीपक शर्मालाई पनि प्रेसर थियो, यिनीहरूकोमा त गीत हालेको चोर्यो भनिदिन्छ होइन। अनि उहाँ पनि प्रेसर हुनुहुन्थ्यो, गीतकार पनि प्रेसर हुनुहुन्थ्यो, हामी सबै प्रेसरमा थियौँ। तर यसको एउटा फाइदा रहेछ, गाली धेरै गऱ्यो भने त्यसमा सचेत हुन पाइँदो रहेछ। त्यस कारणले हामी अलिक सचेत पनि भयौँ, लकिली राम्रो भयो। त्यो प्रकारको फ्लेभर जुन त्यो दुईमा त्यो पनि कमेन्ट आएको थियो, छक्का पन्जा वानको जुन फ्लेभर छ, जुन टिपिकल फ्लेभर छ, त्यो टिपिकल फ्लेभर आएन, तर त्यो टिपिकल फ्लेभर चाहिँ कोसिस गरेको छ
भनेपछि यसपटक पनि जुत्ताले ढुङ्गा झार्नुहुन्छ?
होइन। अब अलिकति मेच्योर्ड हुनु पऱ्यो भनेर ढुङ्गाको ठाउँमा उहाँले अब अलि आधुनिक हुनुभएको छ यो।
मोटरसाइकल त होला।
मोटरसाइकल त त्यो राजा एन्ड बाइक, त्यो त एउटा उनी ट्याग लाइन जस्तै भइसक्यो।
भनेर स्वीकार्नु भएको छ। मलाई घट्न कोसिस गरेँ, माग्ने बुढाले के भन्नुभयो भने हे दिदी तपाईँ मोटै राम्रो देखिन्छ भनेर भनेको हुनाले चाहिँ मैले नदुब्लाएको हो। अनि म गीतमा घरिघरि डान्स गर्न गइरहन्थेँ, हे दिदी कति नाचिरह, मेरो पाले नआउला जस्तो छ भन्ने खालको पनि कुरा थियो होइन। यसपालि चाहिँ अब कविजीले मलाई माग्नुलाई बोक्न दिनु भएन, त्यो चाहिँ मैले मिस गरिरहेको छु यो गीतमा।
किन आँट नगरे दाइ बोक्न?
यो सबै फटा कुरा हो होइन, यस्ता फटा कुरा पत्याइँदैन। खास चाहिँ के हो भन्दाखेरि दिपा दिदी 17 गतेमा अलिक मोटी देखिनु भएको थियो, क्लोज सर्टहरू अलिक बढी थियो। अनि त्यो नाच्ने बेला मैले दिदी तपाईँ कति नाच्न रहर गरेर तपाईँलाई यस्तो मोटी देखाइरहेका छन्, दर्शकले गाली गर्ने हो कि भनेर भनेको, यस्तो चलाखै गरेर अहिले दुब्ली देखिनु भएको छ कि अब म भित्री कुरा भन्नै चाहन्न। पुरा लङ सर्ट कुन कुन एङ्गलबाट पातली देखिन्छ त्यही खिच्नु भएको छ। त्यसै गरी दीपक शर्मा आउनुभएको छ, अनि डेभिडजी हुनुहुन्छ, त्यसै गरी बिन्दु बहिनी हुनुहुन्छ। अब उहाँहरूलाई
दाइ एउटा कुरा, एउटा क्वेसन मेरो
दीपकजीलाई
दिपकजीलाई चाहिँ यो
एउटा क्वेसन
मलाई
हस् प्लिज।
त्यो दाइ, यो उद्घाटनको बेलामा चाहिँ पुष्पलको पुरो चर्चा थियो, बिचमा चाहिँ अलिकति ट्विस्ट भयो, त्यो खासमा के हो?
ए पुष्पललाई हाम्रो संजोगले रिप्लेस गरेका छन् त्यो विविध कारणले। त्यो चाहिँ कारण अब यसलाई डिटेलमा भन्नुभन्दा म यसलाई छोटो करीमा के भन्न चाहन्छु भने हामी सुटिङमा गइसकेका थियौँ, त्यति बेला 15 दिन जति भइसकेको थियो। अनि उहाँले त्यो कथाको ब्रिफ माग्नुभयो, कथाको ब्रिफ। अनि अब कसले ब्रिफ गर्ने, हामी त सुटिङमा गइसकेका थियौँ, त्यो ब्रिफ अलिक अगाडि सुटिङ अगाडि मागिदिए भए सजिलो हुन्थ्यो होइन। अनि छोटकरी मात्र भन्दै थियो, मतलब स्क्रिप्ट चाहियो भने अब स्क्रिप्ट त कसले दिने, हामी उहाँ सुटिङमा थियौँ। अनि हामीले के बेटर के भन्यो, भाइलाई अलिक अनकम्फर्टेबल फिल भयो जस्तो, अनि अनकम्फर्टेबल फिल हुँदाहुँदै त गर्नु हुँदैन भन्दा उहाँले दाइ thank you दाइ मेरो कुरा बोलिदिनु भयो मनको भन्ने, त्यो सहमतिमै भएको हो।
उहाँले एग्रिमेन्ट गर्दा चाहिँ स्क्रिनमा आउनु भएको थिएन।
त्यो होइन त्यो,
म यसको डिटेल्स म दिन चाहन्छु होइन। उहाँले मैले जहिले पनि हाम्रो केमियो रोलहरू हुन्छ, चलचित्र छक्का पन्जादेखि नै हामीले यो स्टार्ट गरेका छौँ र मैले पुष्पलजीलाई भनेको थिएँ तपाईँको रोल यो हो, तपाईँको यतिवटा सिन हुन्छ, तपाईँको यो हुन्छ भनेर सबै गरिसकेपछि उहाँले एग्रिमेन्ट गर्नुभएको थियो होइन। त्यसपछि फेरि उहाँले गर्दिनँ भन्ने टाइपको कुरा गर्नुभयो। ठिकै छ, अर्को फिल्ममा फेरि जोडिन्छ होला, अर्को फिल्ममा जोडिन्छ होला फेरि।
तर गुनासो छैन, भाइ एकदमै ट्यालेन्टेड एक्टर हो। मैले उहाँ त्यही देखेरै हामीले गरे हो। उहाँको भविष्य सुन्दर छ, उज्जवल छ। फेरि मैले भाइहरू जस्तो मैले आफ्नो जुनियर भाइहरूलाई त्यस्तो वचन लाउनु नै हुँदैन। उहाँले गरेको रङ होइन, आफ्नो बारेमा एकदम केयरफुल हुनुपर्छ, त्यो पनि उहाँको अधिकार कुरा हो। र पछि हामीसँग सन्जोग भाइ जोडिनु भयो र सन्जोग हाम्रो त्यो रोललाई चाहिँ खासमा के थियो, सन्जोग उहाँ हामी दुईवटामा एकदम पहिला लेख्नुभन्दा अगाडि कन्फ्युज पनि थियौँ र अनि सन्जोगलाई ट्राई, सन्जोग अमेरिकामा थिए होइन, त्यसपछि लेखेको जे पहिला सोचेको थियो त्यही नै हुन लेखेर चाहिँ त्यो पनि एउटा कुरो हो।
जित दाइलाई त वर्षासँग नाच्दा नाच्दै फेरि सन्जोगजी आउनुभएछ नि वर्षासँग।
वर्षासँग सन्जोगजी आउनु राम्रै कुरा हो। मैले मात्रै झार्न नसकेपछि सन्जोगजीलाई बोलाएँ।